के भयो दादा, किन स्याड? हो त दादा, यसमा लजाउनु पर्ने कुरा के छ? उसले पनि मलाई माया गर्थ्यो, म पनि उसलाई माया गर्थेँ, बिहे गर्यो। दादा कसरी हुन्छ हजुरको हार? यो त हजुरको जित होइन र दादा। तपाईँको दुश्मनको छोरीलाई तपाईँको भाइले बिहे गरेर उडाइसक्यो। दादा पनि यो त हाम्रो जित हो नि दादा, तपाईँको भाइले जितिसक्यो त यहाँ। भाइको जित दाइको जित एउटै होइन र?
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो।
चिया खानु लाउनु। 60 वर्ष उमेर, 16 वर्ष उमेर झिल्के हुनु ल खानु पाइन्छ।
अलिकति राम्रो के हुन लाग्छ, बुढीलाई डाँडो लाग्छ। राख त्यहाँ खाउला। कालो यहाँनिर लागेको छ नि हेर त।
ए टाटेर पाटे छ, पालामा गएर हाले भइहाल्थ्यो नि गोबी।
ठिकै छ, यहीँ पनि राम्रै छु क्यारे।
अनि सुन्नु न बुढा, त्यो फुपूको छोराले कहाँ भगायो होला है निर्मला छोरीलाई?
जहाँसुकै भगाओस्, अर्का कुरा नगर। 16 वर्ष उमेरैमा मै पनि, अर्का कुरा गरेर के
केही भन्नै हुँदैन भने।
नमस्कार।
फाइदा?
नमस्कार दिदी, दाइ नमस्कार।
नमस्कार।
ओहो नमस्ते नमस्ते।
बस।
ल ल
अनि बहिनी आरामै?
आराम छ दिदी म त। हजुरहरू नि?
आरामै छ। चिया खानुहुन्थ्यो कि?
नखाने दिदी,
खाने भए लिएर आउँछु।
नखाने, भर्खर खाएर आएको।
यही देऊ न, यही देऊ, म यहाँ कालो हाल्दैछु।
खान्न भन्नुहुन्छ, खानुहुन्छ होला।
ल ल खाऊ खाऊ, किन आफ्नै घरमा आएर पनि।
भर्खर खाएर आएको दाइ, खान्न हजुर नै लिने हो।
अनि बहिनी के कति कामले आउनुभयो?
कमला दिदी, तपाईँले एउटा सहयोग गर्नुहुन्छ कि भनेर आएको म त यहाँ।
निर्मला बहिनी के सहयोग होला? मैले गर्न सक्ने सहयोग त गरिहाल्छु नि।
खै दिदी, हामी बुढाबुढीको एउटा सल्लाह गरेर आएको म त यहाँ हजुरहरूलाई भेट्नलाई। तपाईँको फुपू सासूको छोराले मेरो छोरी भगायो, हामीले गएर कुरा गर्नलाई अप्ठ्यारो भयो। अनि तपाईँको फुपू सासू कहाँ गएर एकपल्ट तपाईँले गएर कुरा गरिदिनु पर्यो।
अनि बहिनी छोरीले फोन उठाइन?
फोनै लागेको छैन हजुर, कहाँ छन्, के छन्, के गर्दैछन्, कहाँ पुगे, के पनि थाहा छैन। त्यही भएर उहाँ पनि खोज्न जानुभएको छ।
अत्तो पत्तो नभएको भएर यहीँ आएको, त्यही भएर म त।
ल ल निर्मला बहिनी, म गएर सम्झाउँला फुपूलाई। भगवान्ले मिलाएको जोडी हामीले छुटाएर हुन्छ र? तपाईँ चिन्ता नगर्नु न, म गएर सम्झाउँला। मैले भनेपछि फुपूले मानिहाल्नुहुन्छ नि।
ओहो, यो निर्मलाले भनेर हाम्रो भाउजूले फुपूलाई सम्झाए भने त बर्बाद हुन्छ। फुपूले महिमालाई र बालुलाई भित्राए भने त म त डुब्छु। अब जसरी भए पनि फुपूलाई भड्काएर यो काम चाहिँ रोक्नै पर्छ। यसरी हुँदैन, तारे हुँदैन। बालुको र महिमाको सम्बन्ध गाँसियो भने त फेरि हाम्रो दाइ र मोतीकाजी एक भइहाल्छन्। मोतीकाजी र हाम्रो दाइ एक भएको मैले हेर्न सक्दिनँ। सक्दिनँ, मैले सक्दिनँ।
हस् त, म अहिले जान्छु ल, छिटो खबर गर्नु है कमला दिदी।
ल ल।
हस् बहिनी हस्। बिचरा डाँडो भएछ, भन्नु आएछ।
दाइ, भाउजू, यो मोतीकाजीको बुढी के हो नाकी?
किन आउनु नि, नजानु गइहाली छोरी। अब फुपूसँग भन्नलाई मलाई अप्ठ्यारो लाग्यो, एकचोटि सम्झाइदिनु नि दिदी भन्न आउनुभएको नि क्या।
हेर, केटाले केटी भगाइसक्यो, रात बिताइसके, गाउँले थाहा पाइसके, नभित्राएर सुक्खाले।
त्यो हाम्रो भाइको गुखाने बुद्धि काहीँ नभएर मोतीकाजीको छोरी भगाउने, त्यसको दिमाग।
छोरी, बहिनी कहाँ गयो होला है? यत्रो सबैतिर खोजिसके, कहीँ भेटिँदैन, कहीँ यहाँ छ भन्ने खबर आउँदैन। विष्णुलाई नि भेटेर मैले भेटै भने भन है भनेर आएँ। के गर्ने होला अब?
बुवा, चिन्ता नलिनु न, आइहाल्छु। अब कसरी हुन्छ कुरा मिलाएर स्वीकार्नतिर लाग्नुपर्छ।
मैले नि त्यसै भने त हो नि। अब तेरी आमा मरे मान्दिन।
बुवा, एकचोटि म फुपूकोमा गएर कुरा गरौँ, नमानिहाल्छन् कि।
तेरी आमा गएको छे हिराकाजीको स्वास्नीलाई कुरा मिलाएर आउँछु भनेर के खबर ल्याउँछे अनि उ गरौँला नि, हुँदैन? ऊ आइहाल्यो नि ऊ तेरी आमा ऊ। अनि के भयो त खबर, के ल्यायो?
खबर त बुढा अहिले गएर बुझेर मलाई खबर गर्छु भनेको छ कमला दिदीले, सबै कुरा भनेर आएको छु।
आमा, एकचोटि म फुपूकोमा गएर कुरा गरी हेरौँ, मानिहाल्छन् कि न।
नगर, जान्ने पल्टिँदै रहेछ। मैले भने त, हामीले भने त नमान्नेले तैँले भने मान्छ त। म यो भनेर कुरा गरिदिरहेछ, खबर ल्याउँछु भनेको छ, ल्याउली नि। उफ, त्यो थकाइ लाग्यो भने आफूलाई।
के तालकी मान्छे रहेछ यो?
अब म आमा बुवाको पिर हेर्न सक्दिनँ। मैले जसरी भए पनि मेरो बहिनीलाई भित्राउने वातावरण बनाउनै पर्छ। यसमा मैले गाली खाए पनि कुटाइ खाए पनि म अब पछि हट्दिनँ। फुपूलाई गएर म एकचोटि मजाले सम्झाउँछु। तर म त्यत्तिकै गएँ भने फुपूले पत्याउनुहुन्न। प्रमाणसहित लगेर फुपूलाई सम्झाएँ भने कस्तो नसम्झिले।
जे हुनु भइसक्यो फुपू, अब भित्र्याउनु पर्छ। अरूको कुरा नसुन्नुहोस्, सारा गाउँलेलाई थाहा भइसक्यो, आफ्नै इज्जत जान्छ अब त।
तिमीहरूको छोराले सारा संसार लिएर घुमाएर हिँडेको केटी मलाई भित्र भने के सोचेर भित्र भन्यौ तिमीले? हँ,
तपाईँले कुरा किन नबुझ्नु भएको फुपू? उनीहरू दुईजना त साथी हो नि, उनीहरू दुईजना सँगै हिँड्दैमा प्रेम हुन्छ र? तपाईँलाई बारम्बार कति भन्नु मैले?
हेर कमला, तिमीहरूको सन्तानले मलाई पहिला पनि सुख शान्ति दिएनौ, अहिले पनि मलाई यहाँ घरिघरि दुःख दिन पीडा दिन नआऊ। म यसै त आफ्नो रागाले म आफै मरेको छु, आफ्नो पीडाले। खाटा बसिसकेको घाउलाई कोट्याएर नुनचक छर्ने काम नगर।
फुपू, मैले त हजुरकै भलाइको लागि भने हो, अब नभित्र्याए नभित्र्याउनुहोस्, मैले के भनौँ?
भित्र्याउन भनेपछि म एक भित्र्याउन दुई भित्र्याउन, जाऊ तिमी। उसको छोराको लुतो मलाई पन्छ्याउन आएकी कत्ता नै। आफ्नो बारीमा कति काम छ।
यो घाम पनि कस्तो दिन लागेको क्या। हुन त मकै पाक्ने घाम भदौमा यस्तै होला नि। यो बुढो पनि कहाँ गएको होला, कहाँ पुग्यो होला नि, खै एकचोटि फोन गर्न पाए हुन्थ्यो। हेलो हेलो बुढो, तपाईँ यो गाउँै छोडेर हिँड्नुपर्ने किन थियो? कि मलाई पनि लिएर जानु पर्थ्यो? अब तारे साउजीले मलाई गाली गर्नुहुन्न, कराउनुहुन्न? अनि यस्तो समस्या पर्छ भन्दा भन्दै अनि तपाईँ किन हिँड्नुभएको?
तारे साहुले मात्रै होइन, अब हामीले तिमीलाई के गर्छौँ अब थाहा पाउँछौ तिमीले।
तपाईँहरूले यो के गरेको? तपाईँहरूलाई अलिकति लाज पनि लागेन अर्काको छोराछोरीको बिहे भाँड्नलाई? तपाईँले यो के गर्नुभएको तुलसा दिदी?
के ट्वाल्ला परेर हेरे नि यो कुरा सपना नानीले सबै थाहा पाइसके।
मलाई माफ गर्नुहोला, मलाई पनि पैसा चाहिएको थियो घरे सिकाममा, त्यही भएर तारे साउजीले भनेका कुरा मैले माने, पैसाको लालचमा परेँ। के गर्नु त अब, माफ गर्नु।
अब सबै यो तपाईँले गर्दाखेरि यो कुरा बिग्रेको, अब तपाईँ नै गरेको कुरा सबै सपार्नुपर्छ। तपाईँ हिँड्नु ल हामीसँग।
सपना,
फुपूले अब यो कुरा मान्छिन् होला त? अब तुलसा दिदीले भनेपछि कसो नमान्दिनु होला?
अब नमानेर भयो र, अब लगी त सक्यो, रात बिताइसके, अब नमानेर भयो त मान्नु परिगयो नि जसरी नि।
सपना, मेरो त साह्रै ठुलो गल्ती भयो कि, यस्तो म नगरौँला भनेको थिएँ, कस्तो भयो कि?
अब छोडिदिनु, अब तपाईँले गल्ती स्वीकार्नु पनि ठुलो कुरा हो तुलसा दिदी। जे हुनु भइसक्यो अब त्यसलाई अब घोएर नकोटाउनु।
त्यो घाम लाएर सुकेको बेला दाउरा चोइटा यसो टेपेर राख्नु पर्ने।
नमस्कार।
नमस्कार नमस्कार।
सुन्नु न फुपू, तपाईँसँग एउटा महत्त्वपूर्ण कुरा गर्नु थियो।
के कुरा हो र?
तपाईँलाई एउटा कुरा थाहा छ? तपाईँको छोराको बिहे भाँड्ने तपाईँको आफ्नै भदा तारे हो नि। नपत्याए तुलसा दिदीलाई सोध्नु न, सबै कुरा तुलसा दिदीलाई थाहा छ।
हो हजुर, म पैसाको लालचमा परेर तारे साउजीले जे जे भन्नुभयो त्यो लगेर निर्मला बहिनीलाई भनेको हो मैले।
ल ल सुशीला, जे भयो राम्रै भयो। निर्मला बहिनीको पनि दोष छैन, तिम्रो पनि दोष छैन। अब बिहे गरिहाले, अब छोराबुहारी स्वीकार, घरमा भित्र्यौ, टेन्सन लिनु पर्दैन। अब
मेरो बहिनीको दुःख देख्न सकिनँ। तपाईँको छोरा र मेरो बहिनीको बिहे गराउने म नै हो। तपाईँको छोरा र मेरो बहिनी कहाँ छन् मलाई थाहा छ, म लिएर आउँछु। मैले गल्ती गरेको छु भने माफ गरिदिनु है फुपू। अहिले हामी जान्छौँ।
जाउँ हिँड।
फुपू, हजुरले मैले भनेको मान्नु भएछ, मलाई धेरै खुसी लागेको छ। भाउजू भाइ र बुहारीलाई भित्राउनलाई फकाउन आउनुभएको थियो होइन, मान्नु भएन त राम्रो गर्नुभयो। किनकि म मेरो भाइको जिन्दगी राम्रो भएको देख्न चाहन्छु, नराम्रो होइन फुपू। म त हजुरहरूको शुभचिन्तकै हो नि।
तिमीहरू हाम्रो शुभचिन्तक हो र तैँले मेरो खुसी कहिले देख्न सकिनस् है? मेरो छोराको जिन्दगी बर्बाद पारेर। ल।